बाउको होइन, अवैध बच्चा हो भनेर उहाँले आफ्नो बच्चालाई भन्न सक्नुहुन्छ कि हुन्न, त्यो पोइन्ट छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो नाम बेचेर पैसा कमाउने होइन। नेपालमा धेरै धेरै ठुला ठुला सहरहरू, ठुला ठुला काठमाडौँकादेखि लिएर सुर्खेतका अन्त अन्त कुनै कर्णाली प्रदेश त अहिलेसम्म त्यस्तो छैन, तपाईँहरूलाई थाहा छँदैछ। तर ठुला ठुला सहरहरूमा, ठुला ठुला गल्लीहरूमा अहिले जसले देह व्यापार गरिरहेछ, तर उहाँहरू एकजना पनि वादी समुदायको मान्छेले भेटेको छैन।
हो।
हामीलाई किन कलङ्कित गरेको छ?
होइन, तपाईँले भने जस्तो अहिले अब हामीले थुप्रै बजार परिक्रमण गर्दा पनि देख्छौँ, पोखराका लगायत विभिन्न काठमाडौँका घटनाहरू बाहिर राख्छन् होइन ठमेलमा।
ठमेलका ठुला ठुला
अब त्यहाँ त उच्च कास्टका अलि राम्रा भनाउँदा पढे लेखेका भनाउँदाहरू यौन शोषणमा, यौन क्रियाकलापमा लागेको हामी देख्छौँ क्या। खास गरी वादी समुदाय एउटा पिछडेको समुदाय, दुर्गम ठाउँमा, कर्णालीका ठाउँहरूमा होइन, दुर्गम जिल्लाहरूमा आफ्नो पेसा गरेर खाइराखेको समुदायलाई यसरी अङ्कित गर्नु त एक प्रकारको प्रहार त हो नै होइन।
हो,
तपाईँले भने जस्तो अब अहिले कर्णालीमा वादी समुदायबाटै प्रमुख हुनुहुन्छ पुष्पवादीज्यू, अहिले नगर प्रमुख हुनुहुन्छ, थुप्रै त्यस्ता वादी समुदायबाट अहिले उच्च पदाधिकारीमा पनि हामीले देखाएको छौँ हो होइन।
सीतावादी पनि छ भन्यो पनि।
सीतावादी अहिले मन्त्री हुनुभयो, तर खास गरी यसरी गरिरहँदा उहाँहरू खास बोल्या देखिँदैन नि त फेरि।
उहाँहरू अब सीतावादी एउटा मन्त्री हुनुभयो, राजसभाको तर्फबाट हुनुभयो। म पनि आफू पार्टीभित्र छु, समानुपातिक माननीयको लिस्टमा थिएँ र जाजरकोट जिल्लाबाट 17,400, 17,222 मत ल्याएर म विजयी पनि भएको हुँ।
हो, पढ्नु भएको
मेरो पार्टीभित्र अलिकता थोरै कोटा आएको कारणले गर्दा आन्तरिक पार्टीभित्र अग्रजहरूलाई अलिकता स्थान दिनुपर्ने कारणले म हुन सकिनँ।
स्थान दिउँ
तर म आज उहाँ जुन सीतावादी अहिले यो के अरे बालबालिका मन्त्री हुनुहुन्छ त्यो ठाउँमा भएको भए आज वादी समुदायको रोडबाट यो भूमिमा यत्रो रोड यो माइतीघर मण्डलामा वादी समुदाय धरना बस्दाखेरि उहाँले एकचोटि पनि बोल्नु भएको छैन।
हो हो। उहाँले कुनै प्रतिक्रिया दिनुभएको छैन अहिले।
उहाँलाई कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। उहाँका आफन्तरीहरूले आज पैसा अलिकता केही खाएर खुवाएर उहाँ आज फिल्म चलाउने अभियानमा लाग्नु भएको छ, उहाँहरू बेचिनु भएको छ। तर म के भन्छु, उहाँ एक रुपियाँ कसैको 5 रुपियाँको बनाउन चाहिँ खाइँदैन, तर उहाँ एउटा कुर्सी जान्छ कि पद जान्छ कि भनेर भाइले अहिलेको प्रधानमन्त्री उठ भन्ने उठ, बस भन्ने बस भन्ने तरिकाले हिँड्नु भएको छ। म मेरो पार्टीभित्र पनि मैले क्रान्ति गरेर म पदमा नभएको मान्छे हुँ। मेरो पार्टीमा लोकतन्त्र छ, समाज छ, हरेक चिज छ, लोक भन्न बोल्न पाइन्छ। म आफै पनि नेपाली काङ्ग्रेसमा आबद्ध मान्छे हुँ, आफै पनि समानुपातिक उम्मेदवारमा विजयी भएको मान्छे हुँ।
हो,
मेरो पार्टीमा त बोल्न पाइन्छ, भन्न पाइन्छ। ठुला ठुला नेतालाई पनि खबरदार तिमीहरू सचेत हौ यो देश र जनताको लागि भन्न पाइन्छ। तर उहाँ आज वादी समुदायको इस्युमा एकचोटि पनि बोल्नु भएको छैन।
बोल्नु भएको छैन।
उहाँ एउटा सबै समुदायको नेतृत्व गर्नुभएको हो। त्यस कारणले उहाँ मन्त्री हुनुहुन्छ, उहाँ मन्त्री हुनु, उहाँले चाहेको भए उहाँले आफ्नो मन्त्रीमण्डलमा उहाँले सबैजनालाई राखेर छलफल गरेर हाम्रो वादी समुदायलाई अन्याय पर्यो, अत्याचार पर्यो, हाम्रो वादी समुदाय कला प्रतिभाको धनी हो।
उहाँ त मन्त्री हो।
यौन व्यवसायिक होइन, यौन व्यवसायिक अहिले क्षेत्रीय बाहुन ठकुले गर्दा हाम्रो टाउकोमा हाल्ने एउटा हाम्रो जातमा एउटा दाग लाग्यो, खबरदार भनेर उहाँले मन्त्रीमण्डलबाट पनि एउटा घोषणापत्र तयार गरेर पनि यहाँ उहाँहरूले यो फिल्मलाई बन्द गर्न सक्नुहुन्थ्यो, तर त्यो छैन। त्यसैले पद सबैभन्दा ठुलो समुदायको सबैभन्दा ठुलो जनता हो, तर पद होइन।
हो,
पद आज हुन्छ भोलि हुँदैन। त्यसैले उहाँ एकजना मात्रै समावेशी भएर कहाँ हुन्छ र? उहाँहरूकै आफन्तरी आसेपासेहरू लाग्नु भएको छ राष्ट्रको सबै
होइन, उहाँ पनि त सीतावादी पनि त सीतावादी समुदायबाट भएर त प्रधानमन्त्री के अरे मन्त्री हुनुभयो होइन।
हो हुनुभयो,
यदि समुदाय नभएको भए मन्त्री हुनु हुँदैन थियो। र अहिले समुदाय अन्यायमा पर्दा त खास बोल्नु भएन नि त, मन्त्री पद जान्छ भनेर हो उहाँ नबोलेको।
हुनु हुँदैन थियो। तर उहाँले आफ्नो
त्यसो भए सीतावादी
हो, उहाँले आफ्नो अस्तित्व बिर्सिनु हो। उहाँलाई के बालेन शाहलाई अरू अरूलाई यो हिरोनीलाई के थाहा छ वादी समुदायको पीडा के हो भनेर?
हो।
तर सीतावादीलाई त थाहा थियो वादी समुदायको पीडा के हो भनेर। अहिलेको जेनेरेसन, अहिलेको जेनजीले के चाहन्छ? वादी समुदाय समाजमा यो देश र राष्ट्र समानतामूलक समाजमा आफू पनि यो राज्य सर सबै समुदाय सर बाँच्न चाहन्छ, तर आफ्नो ठाउँमा स्ट्रगल गरेको छ। हिजोका इतिहास, हिजोका सयौँ वर्ष अगाडि मेरो हजुरबुवा हजुरआमा सुद्धालाई अहिलेसम्म थाहा छैन भनेपछि यो कसरी यौन व्यवसायका कुराहरू आयो? यो पेट त हाम्रो समुदायको कुनै पनि मान्छेले देखाएको छैन। त्यस कारणले उहाँहरूलाई खबरदार, सर्वोच्च अदालतले न्याय दिनेछ र वादी समुदाय र समग्र यो समुदाय अल्पसङ्ख्यक सीमान्तकृत समुदायको न्यायमा अब लड्नेछ। हिजो न्यायाधीशका छोरालाई प्रयोग गरेर उहाँ उच्च अदालतमा हाम्रो मुद्दालाई डिसमिस गर्ने प्रविधि भयो। अझै पनि हामी मुद्दा लड्ने, अझै पनि हाम्रो अझै मुद्दा लडाइँमै छौँ, अझै पनि तारिक भोग्दैछौँ। जेठ 2-1 गते त हामीलाई तारिकमा बोलाएको छ, तारिक हुँदाहुँदै पनि यो के अरे यो फिल्म चल्न पाइँदैन। अहिले पनि उहाँहरूले आफ्नो दम्ब सबै एउटै छौँ भन्नुभएको छ। रवि लामिछानेले दलित समुदायसँग माफ माग्नुभएको, त्यो माफी उहाँले व्यक्तिगत रूपमा मात्रै मागेर हुँदैन, देखावटी मात्रै भएर हुन्न।
यो देखावटी भएको कार्यान्वयन भएन।
समग्र रूपमा दलित समुदाय, महिला, त्यसमा वादी मात्रै जोडिएको छैन, एउटा महिलाको चरित्र हत्या भएको छ, वादीको भएको छ, अल्पसङ्ख्यकको भएको छ, दलित समुदायको भएको छ।
हो,
त्यस कारणले खबरदार यस्ता फिल्म चल्नु हुँदैन, बन्द हुनुपर्छ र हामी कानुनी कटघरामा जसरी पनि ल्याउनेछौँ, यो जसरी पनि हामीलाई यो सर्वोच्च अदालतले न्याय दिनेछ भन्ने आशा लिएको छु।
यदि दिएन भने के गर्नुहुन्छ?
सडकदेखि सदनसम्म हामीले आन्दोलन गर्नेछौँ र आन्दोलन मात्रै नभएर त्यस्तै उहाँहरूले जुन चित्रण गर्नुभएको छ यो पेट, त्यस्तै गरेर उहाँले आफ्ना छोराछोरी, आफ्नो फ्यामिलीलाई उहाँले यस्तै गरी नाङ्गे तरिकाले, उहाँलाई पनि यस्तै नाङ्गे तरिकाले हामीले रोडमा ल्याएर हामीले कारवाहीको माग गर्नेछौँ र यो फिल्म बन्द हुनेछ।
यदि ऊ भएन भने तपाईँहरू पनि छेत्री ब्राह्मणको पक्षमा यस्तो फिल्म बनाउनुहुन्छ? त्यसो भए वादी समुदाय सबै मिलेर।
हो, छेत्री बाहुनले पनि हो, वादी समुदाय मात्रै यस्तो, वादी समुदायले त नगरेको नखाएको विष लाग्यो भने यहाँ धेरै कुराहरू सहर बजार ठुला ठुला उसमा ठुला ठुला देशहरूमा गरेका छन् भने त्यहाँ त छेत्री बाहुन ठकुरी पनि छ नि त, हामीले त्यसरी पनि गराउन सक्छौँ नि त फिल्म, होइन? तर हामी अर्काको अस्तित्व बेचेर पैसा कमाउँदैनौँ।
तपाईँ त आफै पनि कलाकार हो लामो समयदेखि, होइन?
किन हामी सबैको कदर गर्छौँ। हामी यो समाजमा बस्नुपर्छ, सोसियल इन्फर्मेसन
भनेको चेलीहरू सबै हाम्रो लागि बराबर हुन् भन्ने तपाईँहरूको मानसिकता छ।
हो, चेलीहरू सबै बराबर हुन्। म आफै कलाकार हुँ, गीत सङ्गीतमा मैले गाएको थिएँ, गरिबको चुलोमा आगो बलेन, श्रम चल्यो, सिप चल्यो, पानी चलेन, यस्ता जनचेतनामूलक गर्नु पऱ्यो नि।
तपाईँ धेरै गीतहरू गाउनुभयो बाल्यकालदेखि नै, होइन?
मैले धेरै बाल्यकालदेखि हजुरले चिन्नुहुन्छ पत्रकारज्यू, होइन?
गीत सङ्गीत अभ्यास
तर अहिलेसम्म जति जे घुनेका छन् नि यिनीहरू वायात, यिनी हल्लाहरू जति आएका छन्, त्यसैले अहिले त अन्तर्जातीय बिहे भएका छन् ठुला ठुला ठकुरी।
हो
मेरै दिजूहरू गुरुङसँग, छेत्रीसँग, बाहुनसँग, मेरो गाउँमै मेरो माइली दिदी राउतसँग बिहा गर्नुभएको छ।
हो गर्नुभएको
मेरो सब अन्तर्जातीय, मेरो हजुरआमा नै हिजो हजुरआमाको हजुरआमा ठकुरी बस्तीकै हो। त्यस कारणले त्यस्तो परिवर्तन भएको बेलामा पनि किन कोट्याइरहेको अङ्कित जातलाई अङ्कित गरेर फिल्म गराउनु नराम्रो कुरा हो।
हो, एउटा जातलाई अङ्कित गर्नु राम्रो होइन।
उहाँहरूको दिमागै रहन्छ कहाँ पढ्नुभएको, के पढ्नु भएको, उहाँहरूले पैसा कसरी कमाउन खोज्नु भएको। अर्कालाई बेचेर, आफू बेचेर पैसा कमाउनुहोस्, हाम्रो।